नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी सागर बिरहीको साथमा हामी आज उपस्थित भएका छौं। आजको कार्यक्रम अत्यन्तै महत्वपूर्ण रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। त्यसैले तपाईले देशबाट, विदेशबाट, गाउँबाट, सहर बजार जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक सिर्जनाको साथमा हामी सँगै अब करिब एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछ र विशेष गरेर सागर बिरहीले गाउनुभएका, बनाउनुभएका, संगीत संयोजन गर्नुभएका धेरैभन्दा धेरै गीत संगीतहरू आजको कार्यक्रममा समेट्नेछौं र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौं। सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौं र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पल पल अनियन केश तेलले कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन प्रयोग गर्न सक्नुहुनेछ पल पल अनियन केश तेल। विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं। हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार, गायक, सर्जक एवं संगीत संयोजक श्री सागर बिरही। उहाँसँग हामी अब कुराकानी गर्न गइरहेका छौं। सागर सर, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
नमस्ते। नेपाली रेडियो नेटवर्कमा यो चर्चित कार्यक्रम सङ्गीत स्रष्टासँगको सङ्गीत कार्यक्रम सुनेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता, विशेष गरी गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण श्रोताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र भर्खरै मात्र विजय दशमीलाई विदाई गरेर शुभ दीपावलीलाई भित्राउँदैछौँ र छठ पर्वको पनि शुभकामना दिन चाहन्छु सम्पूर्ण सङ्गीत प्रेमी दर्शक श्रोतालाई।
हजुर, पछिल्लो समयमा हिजो आज केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो क्रममा गीत सङ्गीतै हो सर, गीत सङ्गीतकै काम।
गायन छँदैछ, सिर्जना छँदैछ र पछिल्लो समयमा अझै संगीत संयोजनमा धेरै नाम अगाडि आइरहेको हुन्छ सागर बिरही भन्ने बित्तिकै।
हजुर हजुर, एरेन्जको पाटो सम्हालेको छु पछाडि होइन, अलिकति बढी शब्द सङ्गीत यही गीत सङ्गीतकै परिपाटीभित्र छु सर।
हजुर, गीत सङ्गीतमै लागिरहनु भएको छ।
हजुर हजुर,
धन्नै कति वर्ष जति भयो तपाईँ यस क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा लगभग लगभग मैले बिताएँ होला सर 18 वर्षभन्दा बढी भयो।
धन्नै 2 दशक पुग्न लाग्यो।
हजुर, पुग्न लाग्यो।
हजुर, यस बीचमा धेरै आरोह अवरोहहरूसँग लड्दै अगाडि बढाइरहनु भएको छ आफ्नो यात्रालाई।
हजुर हजुर हजुर
सँगै आफ्नै सागर बिरही युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ।
हजुर हजुर
सब्सक्राइब मात्र अघि हामीले हेर्दा 1,51,000 रहेछ र जसमध्ये भिडियो पनि 292 वटा भिडियो हाल्नु भएको रहेछ होइन।
हजुर हजुर
र सँगसँगै आफ्ना गीतहरू सँगसँगै तपाईँले एरेन्ज गर्नुभएका, सङ्गीत संयोजन गर्नुभएका अन्य च्यानलहरूबाट पनि उपलब्ध छन्।
हजुर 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 हजुर।
लगभग कति जति गीतहरूमा जोडिनु भयो होला गायन, सिर्जना र सङ्गीत संयोजनको हिसाबले हेर्दाखेरि?
खै सर, यो ठ्याक्कै मैले मसँग डाटाहरू पनि राखेको छु राख्न त, जस 3000बाट माथि नै गरेँ कि भन्ने लाग्छ है मलाई आजसम्म।
हजुर, सबै गर्दाखेरि।
मैले सबै गर्दा ल कति होइन शब्दहरू लगायत अब गाए कि कति अब बाहिर दिएका, बिक्री गरिएका होइन, व्यावसायिक रूपमा गरेका कामहरू गर्दाखेरि यति जति काम गरेँ कि भन्ने लाग्छ है मलाई चाहिँ।
हजुर, धन्नै 3000सँग गायन, सिर्जना र सङ्गीत संयोजनको हिसाबले जोडिनु भएको छ।
हजुर हजुर, सबै गर्दा जोडिएँ, गीत सङ्गीतमा जोडिएर काम गरियो।
अब ती गीतहरू कति अब व्यावसायिक रूपमा काम गर्दै जाँदाखेरि यो 18 वर्षको अन्तरालमा यति काम गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब सागर बिरही भन्ने बित्तिकै तपाईँले गाउनुभएका बनाउनुभएका गीतहरू धेरैले सुन्नु भएको छ, धेरैले हेर्नु पनि भएको छ, तर सबै अब कहाँ जन्मनु भयो होला, कहाँ हुर्किनु भयो होइन, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो होला भन्ने धेरैको जिज्ञासा पनि छ।
हजुर हजुर हजुर
त्यसैले हामी बाल्यकालदेखि अगाडि बढ्छौँ।
हजुर हजुर।
बाल्यकाल कहाँ बिताउनु भयो अनि कस्तो रह्यो समग्रमा छोटकरीमा?
मेरो जन्म चाहिँ तनहुँ जिल्लाको घिरिङ सुन्धारा भन्ने ठाउँमा जन्मेको म है, सामान्य परिवारमा मेरो जन्म भएको हो। अनि लगभग मैले एसएलसीसम्मको यात्रा मेरो त्यही नै भयो होइन। अब अध्ययनकै सिलसिलामा तनहुँमै त्यही परिपाटीभित्र अब हामी चाहिँ अलिकति मौलिक खालको परिपाटी थियो हाम्रोमा चाहिँ होइन।
तनहुँमा।
अब विशेष गरी मगर समुदायभित्र हाम्रा यी गीतहरू होइन, यस्तै खालका गीतहरू बज्ने अनि गाइन्थ्यो, रमाइलो गरिन्थ्यो।
हजुर
त्यही परिपाटीभित्र हामी हुर्क्यौँ। लगभग लगभग मैले मेरो बाल्यकाल तनहुँ जिल्लामै बिताएँ। त्यसपछिको अन्तराल भने काठमाडौँ लागेपछि लगभग काठमाडौँमै छु। त्यसपछि
हजुर, भनेपछि बाल्यकालमा पनि गीत सङ्गीतप्रति एकदमै रुचि राख्नुहुन्थ्यो पढ्दाखेरि?
रुचि मलाई ठ्याक्कै राजकुमारजी यो गीत सङ्गीतको रुचि चाहिँ मलाई कतिखेर भयो भन्दा नि एउटा घटनाहरू छन् होइन, त्यो घटना परिघटनाहरू छन्।
हजुर
म आफैले गीतै गाएर खान्छु भन्ने चाहिँ मलाई लाग्थेन है। म काठमाडौँ आउँदासम्म पनि त्यति सोचेको थिएन कि।
हजुर
मैले गाउँमा अलिअलि गाउँथेँ। गाउँमा चाहिँ कस्तो हुन्छ भने हाम्रो आमा पार्टी भन्ने हुन्छ नि त, आमा समूहको त्यो रमाइलो नाचगान हुन्छ होइन।
हजुर हजुर, आमा समूह। हजुर
अब लाउरीहरू आउँदाखेरि रमाइलो गर्ने नाच्ने चलन छ। त्यहाँ जाँदाखेरि त म सानै छँदाखेरि मलाई त्यो मादल बजाउन लगिन्थ्यो क्या।
हजुर,
त्यहाँ मादल बजाउनु म सानै बच्चादेखि नै मादल चाहिँ बजाउँथेँ।
भनेपछि गाउनभन्दा पनि अगाडि तपाईँ मादल बजाउनुहुन्थ्यो।
मादल बजाउँथेँ। अनि त्यसपछि थोरै गीत सङ्गीतप्रति अलिकति झुकाव चाहिँ त्यहाँबाट बढाएको थियो। अनि 8 कक्षा पढ्ने बेलामा हाम्रो गाउँमा अतिरिक्त क्रियाकलाप हुन्थ्यो, स्कुलमा चाहिँ अतिरिक्त क्रियाकलाप हुन्थ्यो।
हजुर,
त्यहाँ चाहिँ म आफै बाँसुरी पनि बजाउँथेँ फेरि होइन।
त्यति बेला
बाँसुरी बजाउँथेँ अनि मादल आफै बजाउने अनि सँगसँगै गीत पनि गाउने। अनि म त्यति बेला सङ्कलन पनि अलिअलि गर्ने होइन। अनि त्यसपछि त्यतिखेर म 8 कक्षामा फर्स्ट भएँ त्यो गीत गाउने प्रतियोगितामा भइसक्यो स्कुलभित्र कार्यक्रम, अतिरिक्त क्रियाकलापभित्रको कार्यक्रममा।
स्कुलभित्रको कार्यक्रम, अतिरिक्त क्रियाकलाप अन्तर्गतको कार्यक्रममा
अनि त्यसपछि मलाई गीत गाउने थोरै हुटुटी चाहिँ त्यहाँबाट आएको थियो।
भनेपछि सँगसँगै गीत पनि गाउनुभयो र बाँसुरीको साथमा आफै सबै।
बाँसुरी पनि बजाउने, मादल पनि आफै हान्थेँ कि, अनि त्यसरी गर्थेँ होइन।
हजुर
अनि त्यो गर्दाखेरि एउटा खालको हुन्छ नि मान्छेमा प्रतिभा भन्ने कुरा आफूले नचिन्दो रहेछ।
हजुर,
त्यसपछि मलाई अलिकति म गीत गाउन सक्ने रहेछु है भन्ने चाहिँ त्यहाँबाट भयो। अनि त्यसपछि अनवरत रूपमा लोकगीतै थियो।
लोकगीतै गाउनुभएको थियो कि
त्यति बेला चाहिँ विष्णु खत्री दाईको त्यो धागो उनीको भन्ने शब्दलाई चाहिँ हामीले अर्कै त्यो धुम्रपान निषेध सम्बन्धी शब्दहरू हालेर आफ्नै त्यस्तै खालको सन्देशमूलक गीत बनाएर आफ्नै तरिकाले, हजुर, आफ्नै तरिकाले शब्द लेखेर गाएको थिएँ।
कुन गीत थियो? हजुर हजुर, धुम्रपान गर्न हुँदैन भन्ने किसिमको सन्देशमूलक आफै बनाउनु भएको थियो।
थोरै गीत सङ्गीतप्रतिको झुकाव चाहिँ त्यहाँबाट बढाएको थियो। त्यसपछि निरन्तर रूपमा म एसएलसी दिएर जब काठमाडौँ आइसकेँ, अनि त्यसपछि हामीले काठमाडौँ आइसकेपछि सजिलो पेसा के थियो भने दोहोरी साजमा जागिर खाने होइन, दोहोरी साजमा काम गर्ने, गीत गाउने भन्ने नै थियो।
हजुर
अब त्यतातिरको झुकावले गर्दा म दोहोरी साजमा लागेर निरन्तर रूपमा त्यसपछि लगभग 8-10 वर्ष गीत सङ्गीतमा दोहोरी साजमै बिताइयो भनौँ न।
हजुर,
त्यसपछि निरन्तर रूपमा गीत सङ्गीतमै छु सर।
लागिरहनु भएको छ गीत सङ्गीतको यात्रामा अगाडि आफ्नो यात्रालाई बढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
धन्य कति वर्ष अगाडि काठमाडौँको प्रवेश भयो तपाईँ?
मेरो 2062 सालको अन्तिम अन्तिम 63 लाग्दाखेरिको यात्रा हो मेरो काठमाडौँमा।
हजुर
त्यहाँदेखि अनवरत रूपमा यहीँ छु सर, यहाँबाट बाहिर चाहिँ छैन।
हजुर, दोहोरीमा कसरी प्रवेश हुनुभयो दोहोरी साँझमा?
अब दोहोरी साँझमा यस्तो छ, कथा छ त्यहाँभित्र पनि होइन।
हजुर,
म जब काठमाडौँ आइसकेपछि मैले पढ्नको लागि आएको थिएँ, म
एसएलसी दिइसकेपछि क्याम्पस पढ्ने किसिमले आउनुभयो।
पढ्न लागि आएको थिएँ, क्याम्पस पढ्ने सिलसिलामा आएको थिएँ, तर क्याम्पस पढ्न पाइएन। त्यसपछि 2 वर्ष जति ब्याक भएँ, पढ्न पाइएन। अनि काम खोज्ने क्रममा अब के गर्ने त भन्ने कुरा रह्यो। मैले त्यति बेला कुनै कुनै ठाउँमा काम गर्थेँ, रोजीरोटी गर्थेँ।
हजुर
त्यही सिलसिलामा मैले बस पार्कमा एउटा दोहोरीमा जागिर खाने सिलसिलामा त्यहाँ प्रवेश भयो।
हजुर
भएपछि निरन्तर रूपमा दोहोरी साँझमै कार्यरत भएर काम गर्न थाल्यो। अनि अहिलेसम्म लगभग 8 वर्ष काम गरेपछि अहिले चाहिँ त्यो दोहोरी साँझ छोडेर गीत सङ्गीतको अन्य पाटोहरू व्यवसाय सञ्चालन गर्छ सर अहिले।
हजुर, त्यो 8 वर्षको अन्तरालमा लगभग कति दोहोरी साँझमा काम गर्नुभयो कि एउटै दोहोरी साँझमा?
नै मैले धेरै दोहोरी साँझमा काम गरेँ सर। पहिला बस पार्कमा काम गरेँ, त्यसपछि बस पार्कमा काम गरिसकेपछि ठमेल आएँ, सुन्धारा आएँ, लगभग यही पेरिफेरीभित्रै काम गरियो। तर त्यो पिरियडभित्र धेरै कुराहरू भए। गीत सङ्गीतको बारेमा बुझ्ने मौका पाइयो, वाद्यवादनको बारेमा सिक्ने मौका पाइयो। जस मेरो सङ्गीतको पाठशाला नै दोहोरी साँझ रह्यो।
हजुर।
8 वर्षको पिरियडभित्र।
त्यहाँ धेरै किसिमका आरोह अवरोहहरू हुँदै सबैलाई सामना गर्दै तपाईँ अगाडि बढिरहनुभयो।
हजुर, एकदम एकदम एकदम। हजुर हजुर हजुर
अब दोहोरी साँझमा त जोडिनुभयो होइन, जोडिसकेपछि अब गीत सङ्गीतमा औपचारिक रूपमा पनि गायन पाटोलाई पनि समाउनुपर्छ, रेकर्ड गर्नुपर्छ भन्ने यो विषयमा कसरी जोडिनुभयो?
हजुर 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 हजुर। त्यो विषयमा चाहिँ के भयो भने मलाई जब म काठमाडौँ लाग्नुभन्दा अगाडि हामी एसएलसी दियो, एसएलसी दिइसकेपछि हामीभित्र गीत सङ्गीतप्रतिको हुटुटी थिँदै थियो। म पोखरा गएर रेकर्ड गऱ्यौँ हामीले, मैले मेरो दुःखमा हजुर हामी पोखराबाट तनहुँ हामी काठमाडौँ आउनुभन्दा अगाडि म पोखरा गएर एउटा गीत एसएलसी दिएपछि एकजना मेरो परम मित्र हुनुहुन्थ्यो राजकुमार थापा, उहाँले र मैले गरेर दुईजनाले आर्थिक अलिकति जोहो गरेर हामी पोखरा गएर गीत रेकर्ड गरियो।
तनहुबाट पोखरा गयो भनेपछि एसएलसी दिएपछि। हजुर हजुर।
त्यसपछि त्यही गीतको सिलसिलामा काठमाडौँ आयो हामी। काठमाडौँ आएपछि अनि मेरो सुरुवात नै त्यसरी भएको थियो।
पहिलो गीत
हजुर, पहिलो गीत उहीँ हुँदा नै हजुर मैले र कल्पना देवकोटाजीले गाउनुभएको थियो लेडिजमा चाहिँ, मैले र राजकुमार दुईजनाको स्वर थियो होइन।
तपाईँसँगै कसले गाउनुभएको थियो? हजुर। लय शब्द तपाईँले नै गर्नुभएको थियो।
लय शब्द सबै मैले नै गरेको थिएँ होइन। त्यति बेला अब काँचो होइन, गीत सङ्गीत प्रतिको हुटुटी मात्रै थियो, के हुन्छ भोलि गएर कहाँ कसरी काम गर्नुपर्छ भन्ने केही पनि थाहा थिएन नि त।
हजुर
यो काँचो अनुभव हामीले त्यसरी चाहिँ अनुभव बटालेको थियौँ उहीँ हुँदाखेरि नै।
हजुर। त्यसरी प्रवेश हुनुभयो।
हजुर हजुर हजुर।
त्यसपछि एसएलसी दिइसकेपछि अब पढ्ने पनि हिसाबले काठमाडौँ प्रवेश गर्नुभयो।
पढ्ने काठमाडौँ आइयो।
केही दोहोरी साँझहरूमा 8 वर्षको
हजुर हजुर
यात्रापछि अनि अहिले चाहिँ विशुद्ध, हुन त त्यति बेला पनि गीत सङ्गीतमै मात्र हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ गायन अनि सिर्जना र सङ्गीत संयोजनमा जोडिँदै आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ।
हजुर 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 एकदम एकदम।
अब अहिलेसम्म आइपुग्दा 2062 सालदेखि काठमाडौँको यात्रा तय गर्नुभयो।
हजुर
साङ्गीतिक यात्रा पनि एसएलसी दिइसकेपछिको पोखराको रेकर्डिङ स्टुडियोमा एउटा गीत रेकर्ड गरेर तपाईँ औपचारिक रूपमा गायन यात्रा पनि अगाडि बढिसक्यो र लगभग 3000 गीतहरूमा जोडिनु भएको छ होइन।
हजुर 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 हजुर
र पहिलो पटक तपाईँले गाएर कक्षा 8मा पढ्दाखेरि गाउनुभएको जुन होइन त्यो गीत तपाईँ आफैले बनाउनु भएको गीत सँगै अनि पहिलो गीत पोखरामा रेकर्ड गराउनु भयो।
हजुर हजुर
त्यसपछि अहिले त तपाईँको नाम लिने बित्तिकै विशेष गरेर कौरा गीतहरू होइन, मौलिक गीतहरू अनि झाम्रे, सालैजो, टिपिकल मौलिक गीतहरूमा सागर बिरहीको नाम अगाडि आउँछ।
हजुर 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 हजुर
सबैमा सबै प्रकारका नेपाली लोकगीत सङ्गीतहरूका विधाहरूमा पनि अगाडि नाम आउँछ र लगभग 3000का गीतहरूमा अब हामी केही गीतहरू पहिलो जुन 8 कक्षा पढ्दादेखिबाट 3-4वटा गीतहरू हामी एक एक टुक्का सुन्छौँ।
हजुर हजुर। ठ्याक्कै यकिन त नहोला सर, मैले छोट थेको मात्र गाउँछु है त्यसको।
हजुर
जुनी जुनी तिम्रै निर्माया माया नमार, यति मात्र आउँछ मलाई त्यो।
हजुर, पहिलो गीत पहिलोचोटि।
घिरिङ सुन्धारा, हजुर म घिरिङ सुन्धारामा जन्मेको, त्यो ठाउँकै नाम राखेर त्यति बेला घिरिङ सुन्धारा जुनी जुनी तिम्रै हो निर्माया माया नमार, यो गीत थियो।
हजुर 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 हजुर।
त्यति मात्रै आउँछ मलाई।
अब तपाईँले गाउनुभएका कौरा गीत पनि छ, मौलिक गीत होइन, सालैजो, झाम्रे अन्तर्गतका एउटा एउटा विधाका गीतहरू हामी यस बीचमा कार्यक्रम लोक सिर्जनामा सुन्छौँ।
हजुर हजुर एकदम। अब त्यसपछि म काठमाडौँ आइसकेपछि अनि पहिलो गीत मलाई सागर बिरही भनेर चिनाउने गीत चाहिँ हातमा सुनको चुरा पिरतीको कुरा साइली नसुनाउहरूलाई लाउलन सत्तर भन्ने यो गीत चाहिँ राजु परियार दाई र विष्णु माझीले गाउनुभएको थियो,
हजुरको सिर्जनामा।
मेरो सिर्जनामा गाउनुभएको थियो। त्यति बेला राजु दाईको राम्रो प्रभुत्व थियो गीत सङ्गीतमा, दाईले गाउनुभएको थियो।
हजुर
त्यो गीत पनि मलाई ठ्याक्कै राजकुमारजी गीतहरू चाहिँ के हो भने पछिल्लो क्रममा अलिकति धेरै त्यो मानसिक रूपमा अलिकति त्यो धेरै त्यो म्युजिकतिर लागेपछि गीत सङ्गीत त्यो गीत भाकाहरू चाहिँ बिर्सिँदो रहेछ क्या होइन।
हजुर हजुर।
जे काम गरेँ मलाई पिस चाहिँ ठ्याक्क ठ्याक्क थाहा हुन्छ होइन, भाकाहरू चाहिँ बिर्सिने रहेछ।
धेरै गीतहरू भएपछि। हजुर हजुर
म आफैले गाएको गीतहरू आजभोलि गाउनु पऱ्यो भने एकचोटि सुन्नै पर्छ क्या, त्यस्तो भइसक्यो क्या होइन।
हजुर हजुर। ठिक छ, जति हुन्छ।
छोटो गाउँछु है त्यो, एउटा टोका मात्रै गाउँछु, एउटा शब्द मात्रै गाउँछु त्यसको।
हजुर
भन्छन् माया मिठो त चोरेकै, ए समथिङ, त्यो शब्द चाहिँ ठ्याक्कै आएन।
हजुर।
हातमा सुनको चुरा पिरतीको कुरा साइली नसुनाउ अरूलाई लौलान सतुरा। यो गीत थियो, धेरै श्रोताले रुचाएको गीत पनि हो।
हजुर
मैले छोटो तुक्का मात्रै गाएँ, माफी चाहन्छु, त्यो भाका ठ्याक्कै आएन क्या मलाई त्यति बेला होइन।
हजुर, होइन ठिक छ।
यो पछि मैले लगभग अब त्यसपछि मेरो सबैभन्दा दर्शक श्रोताले रुचाइदिएको गीत चाहिँ अनि माथिबाट भोटे लामा झऱ्यो सालाज्यू, छोटो टुक्का गाउँछु।
हजुर
हो माथिबाट भोटे लामा झऱ्यो हासालै जो काँधैमा तिर सुला, काँधैमा तिर सुला। हो नौलो र माया चिन जानै भयो, हासालै जो कसरी बिरसुला, कसरी बिरसुला। हो सुन न माया ख्याल हैन साँचो, हासालै जो कसरी बिरसुला। गाउँदै गीत आऊ यतै सारी, किन बस्यौ छोएला झैँ गरी। गाउँदै गीत आऊ यतै सारी, किन बस्यौ छोएला झैँ गरी, किन बस्यौ छोएला झैँ गरी। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। अब अर्को कुन गीत सुनाउनुहुन्छ?
अर्को त्यसपछि मलाई यो सँगसँगै त्यति बेला आएको गीत सम्झना छ भन्दै धुरु धुरु रोइरहने मायालाई रोइरहेको छु। आज पनि त्यो गीत म कहिलेकाहीँ यसो लाइभ बसेँ अनि त्यो कहिलेकाहीँ हुन्छ नि अडियन्सहरूसँग बसेँ भने सबैभन्दा मलाई मन पराउने, मलाई रुचाउने चाहिँ मलाई चिनाउने गीत चाहिँ त्यो लाग्छ, म त्यो गाउँछु है।
हजुर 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 हजुर
नभन्दिनु खुसी यो खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछन् भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछन् भन्देऊ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। अब एउटा सुनाउनुहुन्छ अर्को?
त्यसपछि मलाई पछिल्लो क्रममा यो पछि पनि मैले अलिकति फरक धारको आधुनिक विधा, सायद अब लोकगीतहरू गाउँदा गाउँदा मैले धेरै विधाहरूमा काम गरेँ होइन।
हजुर
अब दोहोरी साँझमै बसेर काम गर्दा पनि हामीलाई त अब आधुनिक गीतदेखि लिएर हिन्दी गीतहरू पनि सबै गाउनु पर्थ्यो नि त।
हजुर, सबै प्रकारका गीतहरूसँग।
त्यो अनुभवलाई मैले अलिकति परिष्कृत हुनुपर्छ भनेर मैले एउटा पहिलो गीत मेरो आधुनिक गीत मैले सङ्गीत गरेको थिएँ, स्वरूप राजीले गाउनुभएको थियो, छोटो गाउँछु त्यो, जसलाई कहिले पाउँदिनँ म उसकै माया धेरै।
हजुर
जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरै, तिमी त माया, तिमी त माया गर या नगर, जनम जनम मेरै, जसलाई कहिले पाउँदिन म। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ। जुन गीत अत्यन्तै मन पराइयो होइन, तपाईँको सिर्जनामा रहेको यो गीत, त्यसै गरी सिकारी दाई, म त एक्लै रुने, कौरा गीतहरू, मौलिक गीतहरू, झाम्रे, सालैजो, सोले डाँडा होइन, तिन तारा, बस्ती पाल्पाको लगायत धेरै गीतहरूसँग जोडिनु भएको छ।
हजुर हजुर हजुर
गायन, सिर्जना र सङ्गीत संयोजनको फाँटमा रहेर विशेष गरेर अहिले पछिल्लो समयमा गायनभन्दा पनि सङ्गीत संयोजनमा धेरै देखिनुहुन्छ।
हजुर हजुर हजुर। अब यस्तो हुँदो रहेछ कि सर, मैले एउटा जीवनलाई पाठशाला बनाएँ। जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि काम गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूसँग भेट भयो।
हजुर
अब सम्भवतः तपाईँ हामी पनि कति वर्ष अब सँगै सहयात्रा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
त्यो सिलसिलामा सिकेको सिकाइलाई मैले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा किन लागू नगर्ने होइन। एउटा व्यक्तिले हुन त अब यो भनाइ पनि छ, फेरि धेरै विधामा हात हाल्दाखेरि सफल भइँदैन भन्ने पनि छ।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने एउटा जीवन भनेको पाठशाला हो। त्यो पाठशालाभित्र जिउने क्रममा अनेकौँ पाठ सिक्न सकिन्छ र व्यक्त गर्न पनि सकिन्छ भन्ने सिलसिलामा मैले चाहिँ धेरै विधामा हात हालेको छु।
हजुर
सम्भवतः त्यो सफल ठान्नेलाई सफल पनि होला, असफल ठान्नेलाई असफल पनि होला, तर मेरो सन्दर्भमा भन्ने हो भने जीवन एउटा पाठशाला हो। त्यो क्रममा मैले धेरै विधाहरूमा काम गरेँ है। त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने मैले धेरै काम गरिरहँदाखेरि कतिपय चिजहरू होइन अलिक बढी नै गरेँ कि भन्ने लाग्छ कहिलेकाहीँ, तर जे गरिरहेको छु ठिक गरेछ भन्ने चाहिँ मलाई लाग्छ है।
हजुर हजुर जे गरेको हुनुहुन्छ तपाईँले त्यो चाहिँ राम्रो लागिरहेको छ गीत सङ्गीतबाट।
त्यो चाहिँ हजुर हजुर राम्रै छ, ठिकै छ। हजुर
हजुर, अब लगभग हामीले कम्तीमा तपाईँको 3000 भन्दा धेरै गीतहरूमा जोडिनु भएको छ र धेरै कलाकारहरूको जति चर्चा परिचर्चा भए पनि असन्तुष्ट भनेको आर्थिक पाटोमा देखाउनुहुन्छ।
हजुर हजुर हजुर
अब सागर बिरहीले यति धेरै गीतहरूमा जोडिनु भएको छ होइन, तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर म
सँगसँगै मैले अगाडि पनि जानकारी गराएँ, तपाईँको आफ्नै युट्युब च्यानल
हजुर हजुर
1,51,000ले सब्सक्राइब गर्नुभएको छ, जस अन्तर्गत 292 वटा त भिडियो छ होइन।
हजुर हजुर हजुर।
यसबाट कतिको आर्थिक लाभ भइरहेको छ र समग्रमा गीत सङ्गीतको फाँटबाट कतिको आर्थिक पाटोबाट सन्तुष्टि हुनुहुन्छ?
यस्तो हुन्छ राजकुमारजी, वास्तवमा भन्नुपर्दा अब यो त मेरो एउटा प्लेटफर्म मात्रै हो होइन। मैले यसलाई मेरो युट्युब च्यानललाई मेरो आर्थिक पाटोको तवरबाट हेर्ने भन्दा पनि म आर्थिकतिर त्यति ध्यान दिँदैन, किनभने युट्युबबाट कमाउनुपर्छ भन्ने भन्दा पनि मेरा चिजहरूलाई एकीकृत गर्ने काम म गरिरहेको छु। अहिलेसम्म म व्यावसायिक रूपमा काम गरिरहेको छैन, मेरो व्यवसायहरू अन्य व्यवसायहरू छन् होइन।
हजुर
म गीत सङ्गीतबाटै पनि अन्य व्यवसायहरू गर्छु होइन। अब आर्थिक सवालमा कुरा गर्नुहुन्छ भने म हिजो संस्थागत रहिरहँदाखेरि म संस्थागत भएर मात्रै पुग्दैन है, आर्थिक रूपमा सबल हुनुपर्छ नेपाली कलाकारहरू भनेर त्यो बेलामा पनि म विद्रोही कुरा गर्ने मान्छे हो होइन।
हजुर
म त्यो भएको कारणले पनि म संस्थाभन्दा ब्याक भएर मैले आर्थिक पाटोलाई उचाल्नुपर्छ, आफू मजबुत हुनुपर्छ भनेर लागेको मान्छे म चाहिँ एकदम सन्तुष्ट छु।
हजुर
किनभने गीत सङ्गीत कुनै पनि पेसामा, सायद यो मेरो मात्रै पेसा नभएर अन्य पेसाहरूमा पनि मलाई लाग्छ कि जुन पेसामा निरन्तरता र इमान्दारिताको खाँचो छ क्या होइन, प्रयास र इमान्दारिता र निरन्तरताको खाँचो रहेछ।
हजुर
मैले चाहिँ 8-10 वर्ष जति पनि मैले त्यो गीत सङ्गीतको अनुभव थियो नि, मैले त्यो चिजलाई मैले एरेन्जको पाटोमा लगेर, सङ्गीतको पाटोमा लगेर, शब्दको पाटोमा लगेर अथवा हाम्रा कल्चरल गीतहरूको पाटोमा लगेर मैले त्यहाँ मिसाएको छु, लगानी त्यहाँ गरेको छु।
हजुर
त्यो कारणले गर्दा म जतिको धनी त कोही छैन होला जस्तो लाग्छ है।
हजुर हजुर
त्यो अब धनी केलाई मान्ने भन्ने कुरा हुन्छ होइन। टन्न सम्पत्ति कमाएर गाडी चढ्दैमा कोही मान्छे दुखी छ, मनदेखि दुखी छ भने त्यसलाई धनी मानिँदैन।
हजुर घर बनाउँदैमा, गाडी चढ्दैमा हजुर
तर म गीत सङ्गीतको सवालमा, मैले गरेको कामको सवालमा म जतिको धनी कोही छैन जस्तो लाग्छ है। म अब त्यो मेरो घमण्ड नै हुनसक्छ, म सन्तुष्टि छु, म सन्तुष्टि छु।
आत्मसन्तुष्टि पूर्ण रूपमा छ।
कहिलेकाहीँ त्यो अब मन हो होइन, बहकिने कुराहरू आफ्नो ठाउँमा छ, तर आर्थिक रूपमा समग्र रूपमा हेर्ने हो भने चाहिँ म धनी छु होइन।
हजुर हजुर
त्यो कारणले गर्दा चाहिँ मलाई लाग्छ निरन्तरता दिनुहोस्। कुनै पनि काम गर्दा सिकाइ भनेको पल पलमा तपाईँले गरेका गल्तीहरूले सिकाउँछ, ती गल्तीहरूलाई सच्याउँदै जाने हो भने सिकाइ र सम्पत्ति भनेको त्यसैले कमाउँछ भन्ने लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हरेक पल पलमा सिकिरहेको हुन्छ होइन?
हजुर, सिकिन्छ, त्यो सिकेको कुराहरूलाई युटिलाइज गर्ने हो।
हजुर
तर गीत सङ्गीत फेरि यस्तो पनि पेसा हो कि जुन पेसामा मूल्यको हिसाबले गर्ने हो भने हाम्रो क्षेत्र अलिकति अरू पेसाभन्दा अलिक मूल्यवानै छ क्या। यो पेसामा अब कतिपयले अब त्यो जिउन नजान्ने तरिका नजानेर त्यसलाई नैराश्यतामा परिणत गर्नुहुन्छ होला होइन। मैले चाहिँ त्यो गर्दिनँ है।
हजुर
यो क्षेत्रमा निरन्तरता दियो भने छ, राम्रो छ।
हजुर हजुर भनेपछि तपाईँ आर्थिक पाटोबाट हेर्दाखेरि पनि जुन तरिकाले गीत सङ्गीतमा लागिरहनु भएको छ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर, सन्तुष्टि छु सर।
पहिला कुरा निस्किहाल्यो होइन, नेपाली गीत सङ्गीत सम्बन्धित संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिमा पनि कार्य समितिमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अहिले पछिल्लो समयमा समय दिन पाउनु भएको छैन, समयले कि समय नभएर कि?
यस्तो भयो, त्यो सबैभन्दा ठुलो कुरा त एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेको एउटा विशुद्ध सामाजिक संस्था हो।
हजुर
अब एउटा निम्न स्तरको कलाकार, मलाई लाग्छ क्या, एउटा निम्न स्तरको कलाकार जसले रोजीरोटीको लागि काम गरिरहेछ त्यो व्यक्तिले सधैँ संस्थागत भएर पनि त पुग्दैन नि त सर, होइन?
हजुर,
यो देश भनेको त संस्थाहरू त हजारौँ लाखौँ छन् नि, तर हामी एउटा कलाकार विशुद्ध कलाकारिता मात्रै गरिरहनेलाई सधैँ संस्थागत सामाजिक संस्थामा मात्रै लागेर पुग्दैन भनेर त्यति बेला नै मैले भनेको थिएँ धेरै साथीहरूलाई, हामी सामाजिक संस्थालाई व्यावसायिक रूपमा परिणत
लैजान सकिन्न, हुनुपर्ने।
गर्नुपर्छ।
हजुर
तपाईँ हामी धनी भयौँ भने, तपाईँ हामी आफ्नो खुट्टामा उभिन सक्ने भयौँ भने सामाजिक संस्था आफैमा पूर्ण रूपमा तन्दुरुस्त हुन्छ, नत्र अपाङ्ग हुन्छ है भनेर म पहिले पनि भन्थेँ क्या।
हजुर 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 हजुर
त्यतिखेर पनि मसँग एउटा के थियो भने व्यावसायिक रूपमा मैले कमसेकम मेरो आधारभूत आवश्यकताहरूलाई मैले परिपूर्ति गर्नको लागि म एउटा कलाकारिता गरेर मात्रै पुग्दैन है भन्ने त मैले त्यति बेला पनि सोच्थेँ र आज पनि सोध्छु।
हजुर
त्यसले गर्दा एउटा कलाकार भइसकेपछि विशुद्ध लोकदोहोरी प्रतिष्ठान भनेको एउटा सामाजिक संस्था हो, त्यहाँभित्र आबद्ध भएर हामी कलाकारहरू गोलबन्द छौँ। अझै पनि म त्यो संस्थाको आजीवन सदस्य हुँ, होइन?
हजुर
चाह्यो भने म कुनै बेला पनि प्रवेश गर्न सक्छु, होइन, प्रजातान्त्रिक प्रणालीबाट।
हजुर हजुर
होइन भने त म व्यावसायिक रूपमा त म आफ्नो खुट्टामा त उभिन सक्नुपर्छ।
हजुर हजुर
म सधैँ यही क्षेत्रमा लागेर केही योगदान दिने हो भने त म आफू पनि त पूर्ण हुनुपर्छ नि भन्ने मान्यता राख्ने मान्छे।
हजुर,
त्यसले गर्दाखेरि सामाजिक हजुर ब्याक भएको हो, किनभने म चाहेरै ब्याक भएको हो कि
अलिकति ब्याक भए जस्तो महसुस। हजुर हजुर हजुर, सामाजिक काममा लाग्दाखेरि आर्थिक पाटोमा अलिकति प्रभाव पनि परिरहेको हुन्छ।
किन पर्छ त्यो पर्छ नि, स्वाभाविक रूपले किन पर्छ भने म गाउँबाट आएको, काठमाडौँ आएर 1.5-2 वर्ष एउटा निम्न स्तरको ज्यामी काम गरेर कलाकारितामा लागेको व्यक्ति हुँ म, होइन?
हजुर हजुर,
त्यसले गर्दा म आर्थिक रूपमा मैले कमसेकम मेरो आधारभूत आवश्यकता पुरा गर्नको लागि पनि मैले आफूलाई मजबुत गराउनुपर्छ भन्ने मान्यता राख्थेँ। त्यसले गर्दा पनि मैले त्यो संस्थाभित्र रहेर सधैँ निरन्तर काम गर्न सकिनँ। तर त्यो संस्थाभन्दा बाहिर पनि छैन फेरि म आज, होइन, त्यही संस्थाको काममा नेपाली गीत सङ्गीतमै छु।
हुनुहुन्न। हजुर, नेपाली गीत सङ्गीतमै हुनुहुन्छ, समय भएको खण्डमा फेरि पनि जोडिनुहुन्छ।
तर हजुर
हुन त तपाईँ पनि आजीवन सदस्यको रूपमा पनि हुनुहुन्छ होइन, त्यसै पनि जोडिनु भएको छ।
एकदमै एकदमै हजुर हजुर
त्यही पनि अहिले नदेखिएको कारणले गर्दाखेरि यो कुरा उठ्यो, ठिकै छ।
हजुर
अब तपाईँ जुन नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, हुन त आरोह अवरोहहरू होइन, सङ्घर्षहरू धेरै गर्नु पर्यो होला तपाईँको जीवनमा अहिलेसम्म आइपुग्दाखेरि होइन?
हजुर हजुर हजुर। सायद हरेक मान्छेलाई एउटा सफलता के हो भन्ने कुरो अनुभूत गर्ने हरेक व्यक्तिलाई ती जीवनका ती पाटाहरू क्या, ती प्रत्येक पलहरू सायद त्यो सिकाइभन्दा धेरै माथि हुन्छ। ती मान्छेका सङ्घर्षहरू यति प्यारो हुन्छन् कि सम्भवतः मलाई लाग्छ कि आजसम्म मैले जति पनि मेरो आफ्नो व्यक्तिगत रूपमा र सामाजिक रूपमा जे जे गरिरहेको छु, कमाएको छु, त्यो सबै चिजहरू दिएर आज ती समयहरू पाउँथेँ भने मैले फिर्ता लिन्थेँ जस्तो लाग्छ सर, होइन?
हजुर हजुर हजुर
अब एउटा कलाकारले सङ्घर्ष गर्ने क्रममा म त्यो काठमाडौँ एउटा अननोन व्यक्ति थिएँ नि त, जो बेला त्यति बेला गरेका सङ्घर्ष कुराहरू, ती सङ्घर्षले आज फेरि मलाई त्यो बन्न, सागर बिरही बन्नलाई चाहिँ मद्दत गरेको छ सर।
हजुर, खुसी दिलाइरहेको छ अहिले।
हजुर एकदमै ती चिजहरू सम्झ्यो भने, ती चिजहरू सम्झँदाखेरि के गर्छु भन्ने टुटी चाहिँ आउँछ अझै पनि।
हजुर हजुर हजुर, जस अन्तर्गत एकदमै बिर्सनै नसक्ने क्षणलाई हामी सम्झौँ न यति बेला कार्यक्रम लोक-सिर्जनामा, दुःख होस् अथवा सुख।
हजुर। त्यति बेला म जति बेला म 2062 सालमा काठमाडौँ आइसकेपछि मैले लगभग एक वर्ष जति, 1.5 वर्ष जति काठमाडौँमा ज्यामी काम गरेको छु। त्यो ज्यामी काम गर्ने सिलसिला त्योभन्दा अगाडि मैले जब म काठमाडौँबाट मसँग भाडा नभएर म तनहुँसम्म हिँडेर गएको छु, काठमाडौँबाट तनहुँसम्म हिँडेर गएको छु।
काठमाडौँबाट तनहुँसम्म कति समयमा पुग्नुभयो?
त्यो पल चाहिँ 4 दिन लाग्दो रहेछ।
4 दिन एक्लै हिँड्नुभयो।
हजुर एक्लै। त्यो समय चाहिँ मलाई सबैभन्दा
62 सालको कुरो,
सायद 63को आन्दोलनको बेला थियो, जति बेला हामीले चाहेर पनि गाडी पाउँथेनौँ होइन।
62-63मा
अब त्यति बेला तनहुँसम्म हिँडेर गएको त्यो पल चाहिँ मलाई जीवनमा आज त्यो सम्झ्यो भने मलाई ती चिजहरूले मलाई अझै केही गर्नु छ भन्ने जोस चाहिँ दिन्छ।
त्यो दुःख क्षणको कारणले गर्दाखेरि आज सफलता हासिल गरेको महसुस हुन्छ।
हजुर सायद एकदम त्यो कस्तो हुँदो रहेछ भने सर, त्यो दुःखद भन्दा पनि एकदमै अविस्मरणीय हुँदो रहेछ कि त्यसलाई दुःखद त त्यति बेला लाग्यो होला, आज चाहिँ मलाई के लाग्छ भने जिन्दगीमा तैँले त्यो पाल त पार गरिस्, अहिलेको पल भनेको त्यो त सुखद क्षण हो नि त होइन।
हजुर, तर अहिले त
तँलाई कुनै अनि एकदमै एकदम ती चिजहरूले केही गर्ने ऊर्जा चाहिँ दिन्छ सर।
एउटा सकारात्मक सन्देश पनि दियो त्यो पलले। हजुर हजुर,
त्यो चिजहरू मेरो जीवनको सबैभन्दा अविस्मरणीय पल हो त्यो।
जुन तरिकाले अहिले लागिरहनु भएको छ।
हजुर हजुर
हजुर, अब प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ तपाईँ जुन क्षेत्रमा लागिरहनु भएको छ, झन्डै 18 वर्ष 19 वर्ष हुन लाग्यो होइन?
अब यो क्षेत्रमा त मेरो त्यस्तो सङ्गीतको गुरु भनेर मैले आजसम्म बनाएको छैन। हुन्छ, हुन त सङ्गीतमा क्षेत्रमा आइसकेपछि मलाई धेरैजनाले सपोर्ट गर्नुभयो होइन, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। तर मैले जीवनमा प्रेरणा कसैबाट लिन्छु भने त मेरो बाबाबाट लिन्छु, मेरो आमाबाट लिन्छु, जसले मलाई जीवन दिनुभयो होइन, सङ्घर्ष के हो सिकाउनु भयो। हरेक पल पलमा गाली गर्नुहुन्थ्यो। किन गाली गर्नुहुन्थ्यो भने उहाँले गलत बाटो नलागोस् अथवा गलत नहोस् होइन, एउटा बाबुआमाले गर्ने चिन्तन भनेकै त्यही त हो।
हजुर
त्यो चिजहरू भनेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ सर। मलाई आज पनि लाग्छ कि बाबाले मलाई किन गाली गर्नुहुँदो रहेछ। अर्को सन्तानहरूसँग कम्पेरिजन गरिदिँदाखेरि हामीलाई चित्त दुख्थ्यो, तर त्यो किन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ आज महसुस गर्छु। त्यो सबैभन्दा ठुलो पल हो, सबैभन्दा ठुलो सिकाइ रहेछ, सबैभन्दा ठुलो गुरु त्यो रहेछ सर।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दा मलाई चाहिँ उहाँहरू जस्तो ठुलो मान्छे कोही लाग्दैन मलाई एकदमै।
बुवा आमालाई उच्च सम्मानका साथ तपाईँ अगाडि बढिरहनु भएको छ, बुवा आमाको आशीर्वाद लिएर।
हजुर हजुर हजुर
हजुर, अब जुन तरिकाले तपाईँ नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिरहनु भएको छ, होमिनु भएको छ, वास्तवमा नेपाली गीत सङ्गीतमा केले तपाईँलाई छोएर के रहेछ?
हजुर हजुर। यस्तो हो, अब यो क्षेत्रमा म अलिकति सानैदेखि अलि अध्ययनशील थिएँ होइन। मलाई चाहिँ अध्ययन कुनै पनि क्षेत्रको त्यो भित्री रहस्य के रहेछ त भनेर बुझ्न मन लाग्थ्यो कि सर होइन। आज पनि म त्यो धेरै कुराहरू थाहा छैन मलाई। म सङ्गीत क्षेत्रमा 18 वर्ष बिताइरहँदाखेरि मसँग अझै पनि सङ्गीत ज्ञान त 5% पनि छैन। म त्यो कहिल्यै घमण्ड गर्दिनँ कि मसँग यो छ भनेर होइन। म सिक्दैछु। तर के लाग्छ भने गीत सङ्गीत भनेको यस्तो गहिराई रहेछ कि जहाँ कहिले पनि त्यो गहिराई नापेर कसैले नाप्न सक्दैन सर। कसैले त्यो गहिराई कहाँ छ भनेर पत्ता लगाउन सकेको छैन, कुनै पनि दार्शनिकले के कसैले सक्दैन।
सङ्गीतको मुहान भेट्न?
किनभने त्यो मान्छेको आवेगसँग, मान्छेको विश्लेषणसँग, मान्छेको परिस्थितिसँग तौलिन्छ क्या गीत सङ्गीत, मूल्याङ्कन भइदिन्छ क्या है।
हजुर
कुनै दिन कुनै मान्छेलाई त्यही गीत यस्तो प्यारो लाग्दिन्छ होइन, त्यही चिज कुनै बेला त्यो मान्छेको मनोभावनासँग खेल्ने कुरा हो। त्यही भएर गीत सङ्गीतले मलाई कहाँनिर लगेर झुन्डाएको छ भन्ने कुरो मैले चाहिँ आफूले आकलन गर्न सक्दिनँ। तर गीत सङ्गीतको 5% भित्र बसेर केही नयाँ खोज गर्नुपर्छ है भन्ने चाहिँ लाग्छ सर होइन। किनभने मेरो संस्कारभित्र, मेरो संस्कृतिभित्र के के थिए त होइन, त्यो चिजहरूलाई खोजेर हामीले केही चिज दिन सकियो भने पनि त मेरो एउटा सानो विद्यार्थीको अन्वेषण, गीत सङ्गीतप्रति लागेको मेरो धर्म पुरा हुन्छ कि भनेर त्यो धर्म पुरा गर्नको लागि मात्रै दौडिरहेको छु म चाहिँ। सायद मैले त्यही भित्र बसेर अध्ययन गरेर PhD गरेको भए त म अलिकति ज्ञाता हुन्थेँ होला, तर त्यो गर्न सकिनँ सर। तर पनि मेरो अध्ययन जहिले पनि समाजका गीत सङ्गीत, समाजभित्र रहेका हाम्रा संस्कार संस्कृतिभित्र रहनेछ। त्यो मेरो अध्ययन नै हो, त्यो जीवन पर्यन्त चलिरहनेछ सर।
हजुर, पक्कै पनि। र आज तपाईँका धेरै कुराहरू हामीले कार्यक्रम लोक-सिर्जना मार्फत प्रस्तुत गर्न पायौँ होइन।
हजुर हजुर,
र आजको कार्यक्रम लोक-सिर्जनालाई प्रायोजन गरिदिएको छ पल पल अनियन केश तेल, हजुरको अगाडि छ, ग्रहण गर्नुहोला सम्झना स्वरूप होइन।
thank you हजुर।
यसले कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ अनि कपालको चाया पोतो हटाउँछ, चाया पनि हटाउँछ, कपाललाई कालो बनाउन सहयोग गर्छ यसले।
ए
यो विस्तृत जानकारीका लागि हाम्रो श्रोतालाई पनि हामी आग्रह गर्न चाहन्छौँ, 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ।
मैले विज्ञापनमा हेरिरहेको थिएँ, यो हेरिरहेको थिएँ।
हजुर हजुर
ए आज जस प्रत्यक्ष देख्न पाइयो, thank you हजुरलाई।
हजुर, केही समस्या छ भने, कपालसँग सम्बन्धित केही समस्या छ भने पल पल अनियन केश तेल प्रयोग गर्नुहोला।
हजुर,
हाम्रो तर्फबाट तपाईँलाई मायाको चिनो भनौँ होइन, सम्झना स्वरूप हामीले प्रदान गर्छौँ।
thank you, thank you sir, thank you. हजुर,
र अब हामी अन्तमा पनि छौँ। अन्तमा केही छुटेका कुराहरू, अन्त धेरै छुटेका कुराहरू होलान् जस अन्तर्गत भन्नै पर्ने त्यस्ता कुराहरू।
अनि म त के भन्नु सर, अब गीत सङ्गीतमा लागेर एउटा सङ्घर्ष गरिरहेको सङ्घर्षशील एउटा कलाकार, म आफूले कलाकार भन्न पनि त्यति मन पराउँदिनँ, किनभने कला हुने मान्छेले कलाकारिता गर्ने, तर म चाहिँ एउटा सङ्गीतको विद्यार्थी हुँ, सिक्ने क्रममा छु, जीवनभरि सिक्ने छु होइन। अब मैले गरेका कति कामहरू अब दर्शक श्रोताले रुचाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, उहाँहरूप्रति सधैँ सदैव साधुवाद छ। गीत सङ्गीतलाई राम्रो गराउन राम्रा चिजहरूलाई प्रश्रय दिनुहोस्। तपाईँहरू जस्तै विभिन्न व्यक्तित्वहरूले गीत सङ्गीतको खातिर जीवन पर्यन्त लागिरहनु भएको छ। नेपाल रेडियो नेटवर्क अनवरत रूपमा लागिरहेको छ, उहाँहरूलाई पनि माया गरिदिनुहोस् र राम्रा गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हाम्रा मेहनतहरूलाई माया गरिदिनुहोस्, नराम्रा चिजलाई गाली पनि गर्नुहोस् भन्न चाहन्छु।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you हजुरलाई पनि, हजुरको जीवन उन्नतिमय प्रगतिमय रहोस् र आउँदै गरेको शुभ दीपावली छठ पर्वको पनि शुभकामना छ सर। सम्पूर्ण श्रोता तपाईँ लगायत सम्पूर्ण इन्टायर टिमलाई।
हजुर, पक्कै पनि तपाईँलाई पनि तपाईँको परिवारलाई पनि। अहिले हामी छुट्टिन्छौँ।
Thank you, thank you, नमस्ते।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।